पुगेको रहेछ। दाइ, हेलो दाजु, तपाईँलाई नै हो दाजु, यता हेर्नु त दाइ।
किन को हो तपाईँ?
कोही होइन, हेर्नु न, म नि यो जङ्गलको बाटो साह्रै डराइ डराइ हिँडेको थिएँ, डर लाग्दो। हेर्नु न जङ्गल कति घनाघोर भएको, धेरै वर्षपछि यो बाटो आएको। तपाईँलाई देखे यसो साथी हुन्छ सँगै जाऊँ भनेर। मेरो पुरानो घर यहीँ तल हो के,
आउनु त त्यसो भने साथी हुन्छ भने सँगै।
गोदर गाउँ हो कि मेरो।
कहाँसम्म जाने हो तपाईँ? म पुऱ्याइदिन्छु।
म त त्यही पारीको स्कुल छ नि एउटा।
ल आउनुहोस् त्यसो भने।
हजुरको घर यतै हो?
मेरो पनि यतै नै हो।
ए, हाम्रो त पुरानो घर के त्यहाँ गोदर गाउँ।
अलि हतार छु, म अलिक टेन्सनमै छु, अलिक छिटो आउनु, म भेटेर आउनुहुन्छ भने।
पहिला पहिला त आमाहरू घाँस काट्न आएको भएर सबै सफा हुन्थ्यो, आजभोलि त कति फोहोर, कति डर लाग्दो है।
होइन, जाने भने छिटो आउनु, तपाईँ बढी गफ नगर्नु, मलाई अलिक टेन्सन पनि छु, अलिक हतार छ मलाई।
ल ल, यहाँ मान्छेलाई लडायो पछारिदियो भने त मर्छन् पो होला त हो, धेरै डर लाग्दो बाटो छ त, होइन दाइ?
अँ, यहाँ अलि अप्ठ्यारो बाटो छ, त्यही भएर म अलिक छिटै पार गर्न खोजेको बाटो।
हजुरले हिँड्दा मात्रै त अप्ठ्यारो छ, त्यही भएर छिटो पार गर्न खोजेको भन्नुहुन्छ। अब यहाँ मान्छेलाई ल्याउने, पिट्ने, पछार्ने, मार्ने जस्तो गरेर छोड्ने हो भने त कति गाह्रो हुन्छ होला है, विचार गर्नु भएको एकचोटि।
तिमीले के भन्न खोजेको? मेरो पछि लागेर त्यही भन्न आएको हो? तिमी को हो? म चिन्दिनँ। मेरो बाटो तिमीले रोक्ने काम नगर।
किन रिसाएको होला यो दाइ? मैले उदाहरण पो दिएको त, हिँड्नु न।
तिमीले के भन्न खोजेको?
तपाईँको बाटो अगाडि आएर छेकेको छु र हिँड्नु, मलाई पनि पछि पछि एउटा चेलीबेटीको हिसाबले
तिमी मेरो पछि आउनु पर्दैन, तिमी गइहाल, मेरो पछि लाग्नु पर्दैन तिमी।
हिँड्नु ल, पछि लागेको होइन, बाटो हिँडेको हो। यसरी यातना दिँदाखेरि कति दुःख हुँदो रहेछ, कति पीडा हुँदो रहेछ, याद आयो होला नि अब त।
तपाईँ नडराउनु, बचाउने हामी छौँ। कुनै ठाउँमा गएर यो तपाईँलाई देखाउँछु। अनि सुन्नु, फेरि घरकोमा कसैलाई थाहा दिनुहुन्न, घरकोले थाहा पायो भने फेरि हामी आफूले खने खाल्टा आफूले परिन्छ। त्यही भएर स्थिति बुझेर काम गर्नु यसमा।
होइन, भन्नु हजुरले भन्नु मात्रै न, म पनि अब कसैलाई सुनाउने काम म गर्दिनँ। हजुरले भन्नु, जे भन्नुहुन्छ त्यही म गर्छु। मलाई पनि जे होस् पैसा कमाउनु पऱ्यो कि मलाई पनि। म कसैलाई यो कुरो लिक गर्दिनँ। आफ्नो खुट्टामा आफै बञ्चर हाल्छ त कसैले। म कसैलाई भन्दिनँ, चरामुसालाई पनि थाहा हुँदैन यो कुराहरू।
हो, गुड।
हजुर जति जति गोप्यमा यो काम गरिरहनु भएको छ नि, त्यो बढी म गर्छु गोप्य कामहरू। तपाईँले मलाई चिन्नु भएकै छैन। हजुरको अघि पछि मात्रै लिएर हिँड्नु न मलाई, बरु अरू साथीहरूलाई त्यागेर मलाई हात हालिनुहुन्छ हजुरले।
यस्तै मान्छे खोजेको मैले पनि ठ्याक्कै भेटेँ। म पनि पहिलादेखि गर्दा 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 यहाँसम्म म आइपुगेँ।
त्यस्तो ओपन
आउनु न, आउनु।
गाउँ गाउँ पनि आइपुग्यो। अलिक त्यो अलिक गोप्यमा राख्न पाए हुन्थ्यो, यो ब्यागमा हाल्न पाए पनि हुन्थ्यो त्यो सामान।
होइन होइन, कसैले देखेको छैन। हल्ला गऱ्यो भने झन् यहाँ अप्ठ्यारो परिन्छ।
त्यसो त त्यस्तै हो भनेदेखि त आफ्नो घर परिवारलाई पनि त कसैलाई सुनाउनु भएन यो कुराहरू।
सुनाउनु भएन नि।
एक कान दुई कान मैदान भन्छन्, त्यस्तो हुन पनि सक्छ।
मैदान भन्छ, सक्छ।
आफ्नो घर फ्यामिली भनेर के भन्नु होइन, तर कसैलाई भन्नु भएन यो कुराहरू।
हो, भन्नुहुन्न। भन्यो भने फेरि तपाईँ पनि पर्नु होला बरममा। ल आउनुहोस्, आजदेखि मेरो काम तपाईँको जिम्मा आइसकेछ।
हस्,
यति तपाईँले गर्न सक्छौ भने रातारात मालामाल हुन्छ यो।
हजुर,
हेर्नुहोस्, यहीँ आउनु, रातारात मालामाल हुन्छ यहाँ। कस्तो हुन्छ यहाँ आउनु त,
देखाउनु त, यहीँ हेरौँ न।
हेर्नु त यहाँ माल हो कि होइन? मालै हो नि।
यहाँ लुकाउन कसैलाई देख्यो भने फेरि यो
राख्नु राख्नु राख्नु।
उसमा बजारमा के लगेर यो बेच्ने है। तपाईँहरूले फेरि घरको कसैलाई थाहा दिनुहुन्न नि, फेरि अघि पनि भनेछु, फेरि पनि भनेछु, यो मेरो उसमा ठ्याक्कै त्यहाँ लाने बेच्ने।
हजुर भन्नुभयो। कहिले कति गति लानुपर्ने यो? तपाईँले त्यहाँबाट कल गरिदिनु, उताबाट मान्छे आउँछ होला नि त।
यो सकभर भोलि नै लानुपर्छ, यो माल जरुरी छ क्या। म कल गर्छु मेरो साथीहरूलाई, साथीहरू कल गर्छ अनि तपाईँ सट्टै लिएर जानुहोस्।
यी बुढा आज भोलि कहाँ जान्छन् जान्छन्, यता जान्छु पनि छैन, उता जान्छु पनि छैन, जहिले हराउँछन् जहिले हराउँछन्, कहाँ हिँड्ने हो कहाँ हिँड्ने हो, के काम गर्न ला हुने यिन, म काममा छ मेरो बिजी छु म भन्छन्, खालि कुरोको टुङ्गै छैन। मलाई त निको चाल चाहिँ लागेको छैन, के नराम्रै काम गर्न लाग्यो क्या हो यो बुढाले। दिक्क लाग्छ भाइ, घरमा पनि व्यवहार सम्झँदा दिक्क लाग्न थालिसक्यो।
सटक सुटुक काम गर्ने, फेरि हल्ला गर्नुहुन्न, फेरि हल्ला गऱ्यो भने फेरि हुन्छ।
होइन, ढुक्क हुनुहोस्, म कसैले काहीँ कतै कसैलाई भन्नेवाला छुइनँ। बाहिर कतै आफ्नो परिवारलाई सुद्धा म भन्दिनँ नि त।
पैसा लागे चिन्तै नगर्नु, पैसालाई म खोलै बगाउनु चाहिँ तयार छु, तर यो काम चाहिँ गरिदिनु पर्यो।
पैसा चाहिँ यदि हुन्छ भनेदेखि म जस्तो जे काम गर्न पनि तयार छु। भन्नुहुन्छ भनेदेखि मेरो घर परिवार पनि म त्याग्नु भने म त्याग्न तयार छु। अनि
तपाईँको बुढी होइन, जानु जानु, सुनिसके जस्तो छ, जानु, मुख बन्द गर्नु, जानुहोस्। यस्तो भयो भने आफूले खने खाल्टो आफैले परिन्छ।
किन लागिहाल्छ फेरि? होइन, तँ चाहिँ किन आएको यहाँ? के खोज्न आएको?
ल किन आएको भन्नु, अब खाना खानु परेन, अब खाना रेडी गरिसके, कता जानुभएछ भने खोज्दै आएको। के कुरा गरेको यहाँ,
मलाई राखिदिएर खाना पनि त हुँदैन थियो त। केही कता जान्छ उतै पछि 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 पुच्छर लागेर हिँड्नुपर्छ तिमीले।
के कुरा गरेको त यहाँ,
हिँड घर,
के कुरा गरेको त त्यो दाइसँग तपाईँले?
हिँड हिँड। मैले केही कुरा गरेको छुइनँ।
कस्तो केही कुरा गरेको छैन भन्नुहुन्छ भाइ, एउटा बोलीको ठेगान छैन तपाईँको त।
जहिले तैँले यसो काहीँ निक्लेर हिँड्नु हुँदैन, पाइलो निकाल्नु हुँदैन, पुच्छर लागेर हिँड्नुपर्छ तिमीलाई। के कुरा सुन्यौ भन त नढाँटिकन।
मैले केही कुरा सुनेको छैन कि बुढो,
तिमीले सुन्यौ के? तिमी त्यो आएर निकै बेर उभिएको रहेछौ।
मैले केही पनि कुरा सुनेको छुइनँ है।
भन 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 भन, लु भन त, मेरो कसम खाएर भन, भन केही कुरा सुन्यौ कि सुनेनौ? लु कसम खाएर भन त, के कुरा सुन्यौ भन,
मैले के कुरा सुने भनिदिउँ? के कुरा गरेको त्यो मान्छेसँग? त्यो मान्छेको हाउभाउ, त्यो मान्छेको लयखुवाई, त्यो मान्छेको के बिस्तारी बोल्ने, के बिस्तारी बोल्ने, के हो तपाईँहरूको त्यो सल्लाह?
के कुरा गरे? हस् बिस्तारो बोल,
म घरबारै छोडिदिन्छु, पैसाको लागि म खोला बगाइदिन्छु भन्ने, एउटाले घरबार छोडिदिन्छु भन्ने काम के गर्न लाग्यो बुढो तपाईँले?
त्यस्तो कुरा गर्छौ तिमी?
म यहाँ कति तनाव भएर बसेको छु, मैले घर व्यवहार सँगालेर बसेको छु।
हल्ला नगर, बिस्तारो बोल, बिस्तारो बोल भन्दैछु म।
म एउटा केटी मान्छे हुँ, हेर्नु तपाईँ राम्रोसँग बुझ्नु, म एउटा केटी मान्छे हुँ, यत्रो घरबार सँगालेर बस्नुपर्छ मैले। तपाईँ आज कहाँ जान्छु भन्ने, आज भोलि कहाँ जान्छु भन्ने, रात दिन लहर लहर हिँड्ने, त्यस्तो मान्छेको सङ्गत गर्ने, त्यो मान्छेको हुलिया देख्दा तपाईँलाई राम्रो मान्छे जस्तो लाग्छ त्यो मान्छे?
होइन, जे गरौँ जसो गरौँ तिमीलाई के मतलब? तिमीलाई मैले यहाँ घरमा सबै कुराहरू मैले पुऱ्याइदिएर भएन? तिमीलाई त्यत्रो किन चासो? तिमी घर बारी सम्हालेर केटाकेटी सम्हालेर बस्न सक्दिनौ? मेरो पुच्छर लागेर किन हिँड्छौ? मेरो किन यत्रोसम्म तिमी केयर गर्छौ? बाहिर हिँड्ने मान्छे
लोग्नेको केयर स्वास्नीले नगरेर कसले गर्छ त? स्वास्नीको केयर लोग्ने नगरेर कसले गर्छ त?
जे होस् त्यसको लागि मैले माने, तर जुन शब्द अहिले तिमीले यो मुखबाट निकाल्यौ नि, त्यो शब्द कसैलाई तिमीले नभन। मैले या यो काम गरौँ या नगरौँ,
किन भन्दिनँ म, किन भन्दिनँ म? तपाईँ नराम्रो बाटोमा हिँड्दै हुनुहुन्छ भने
तिम्रो मनमा थाहा छ कि मलाई थाहा छ, काहीँ आउट होला यो कुरो। होइन, अहिले सरको घर
म जाँदिनँ। तपाईँको के हो यो पत्तो नलागेसम्म म जाँदिनँ। तपाईँले के काम गर्न लाग्दै हुनुहुन्छ कि?
तिमी अहिले जाऊ, म तिमीलाई म भरे भन्छु। तिमी अहिले जाऊ, तिमी अहिले जाऊ।
पैसाको लागि हेर्नु बुढो, मैले भनिदिएको छु, पैसाको लागि तपाईँ पैसाको लागि आफ्नो जिउमा दाउमा नराख्नु भन्दैछु म।
अहिले बिस्तारो बोल, म भनिदिइराखेको छु तिमीलाई। तिमी अहिले घर जाऊ सरक्क, म आउँछु एकछिन पछाडि।
म जान्न, मलाई बरु तपाईँको माया चाहिन्छ, पैसा चाहिँदैन।
जाऊ न तिमी,
तपाईँको माया चाहिन्छ, मलाई पैसा चाहिँदैन, बुझ्नुभयो? तपाईँले के काम गर्न खोजिराख्नु भएको छ मलाई राम्रोसँग थाहा भइसक्यो, मैले सबै सुनिसकेँ।
जाऊ तिमी, जाऊ जाऊ, अहिले म आउँछु, म आउँछु एकछिन पछाडि, 10 मिनट पछि आउँछु, तिमी जाऊ
घरमा भात पकाएको छ, बुढोलाई कुरेको छ, म कति तनावमा छु। एउटा केटी मान्छेलाई पीडा भोग्न कति गाह्रो हुन्छ। के को 10 मिनट पछि म जान्छु, जान्न।
एकछिन, म आइहाल्छु, 10 मिनट पछाडि आउँछु।
यो मान्छे कहाँ जाँदो रहेछ, म नपत्ता लगाइ नछोड्दिनँ के। यो मान्छेको चाल मलाई ठिक छैन भने धेरै दिन भयो, कहिले कहाँ जान्छु भन्छ, कहिले कहाँ जान्छु भन्छ। उफ, तनाव दिन्छ मलाई। घर व्यवहार हेर यत्रो सँगाल्नु परेको छ, रात दिन राम्रो गरेको व्यवहार छैन। मलाई कति तनाव दिएको क्या यो मान्छेले। कहाँ जाँदो रहेछ हेर्छु नि म पनि।
के भयो अघिको कुरा?
के हुनु अब त्यसले त्यहाँबाट अलिक केही कुराहरू सुनेछ, तर पनि ठिक छ, केही छैन। मैले सबै कुराहरू भनिसकेको छु, उसलाई सम्झाएर मैले पठाएँ अहिले।
ठिक छ, सम्झाछ पठाएछ भनेर हुन्छ। आएर यहाँ चिवा गरेको थिएँ त अघि, सबै कुरा सुनिसकेको जस्तो छ।
होइन, टेन्सन नलिनु, मैले भनिसकेँ, त्यसलाई सम्झाइसकेको छु।
हेर्नुहोस्, यो भने सानो केस होइन, एउटा 7 जना मान्छे मारेको भन्दा बेसी केस हो यो। यसरी चिवा चर्चा गर्नु भएन नि। सक्छ भने आफूभन्दा टाढा पठाइदिनु।
ठिक भन्नुभयो तपाईँले। म अलिक केही एउटा न्यु हुनु पर्यो, न्यु चाहियो, उसलाई म अलिक टर्चर दिने काम गर्छु र त्यति पनि भएन भनेदेखि उसलाई म घरबाटै निकालिदिन्छु।
घरकै आफ्नै मान्छेहरूले खादाल खनेर हालिदिन्छ, कसैले पनि सुरक्षा लाएर पठाउनु पनि सक्छ। त्यही भएर मैले भनेको हो, यो काम गर्नुलाई गाह्रो हुन्छ, बरु बाहिर पठाइहाल्नु के। यस्तो फेरि झ्यामला पर्छ, यो फेरि तपाईँ त गयो गयो, म पनि जानु पऱ्यो भने त के हुन्छ?
ठिक छ, त्यसको लागि चिन्ता नगर्नु। म आज अहिले नै गएर म सबै यसको लागि म व्यवहार काम मिलाइहाल्छु। टेन्सन नलिनु, त्यसलाई मैले बाहिरै राख्नुपर्ने हो कि केही भन्नुपर्ने हो, त्यसको लागि म गर्छु। टेन्सन लिनु, मलाई विश्वास गर्नुहोस्।
त्यो भएर तपाईँको जिम्मा हो त्यो।
हस् त सर, अहिले म लाग्छु।
हस्, बर्बाद हुने भयो यार।
म कति 12-1 बजीतिर 2 बजीतिर भेट हुँदा हुन्छ फेरि?
हुन्छ, भरे फोन गर्छु म।
फोन गर्नु है त, मेरो त्यही नम्बर हो मेरो।
ल हस्।
हस्।
आयो, के के कुरा गरेर आएको नि?
होइन, तिमीलाई मैले त्यतिखेर पठाएको, अहिलेसम्म के रुँगेर बसेको, के रुँगेर बसेको तिमीले?
तपाईँलाई रुँगेर बसेको नि।
मलाई रुङ्नु पर्दैन भनेर तिमीलाई मैले अघि सम्झाएको होइन?
के को सम्झाउनु नसम्झाउनु, के कुरा गरेको त्यो दाइसँग?
अनि तिमीलाई नाली बेली सबै किन चासो पर्यो फेरि? मैले त्यत्रो तिमीलाई मैले सम्झाइरहेको छु, किन सम्झिने कोसिस गर्दैनौ तिमी?
चासो पर्दैन त।
होइन, त्यतिखेर मैले पठाएको घर जाऊ भनेर, म एकछिन 10 मिनट पछि आउँछु भनेर। हिँड लु,
मलाई शङ्का लागिरहेछ क्या तपाईँहरू दुईजनामा।
बाटोमा उभिएर यस्तो दुनियाँमाथि कुरा गरेर बस्ने नि लु हिँड।
त्यो दुनियाँभरि कुरा गरेर होइन त, मलाई शङ्का लागिरहेछ त्यो दाइ र तपाईँको बिचमा के कुरा गर्नुहुन्छ तपाईँहरू? ओ ग्वाली ग्वालीतिर कुरा गर्ने, पैसाको कुरा गर्ने,
तिमीले चासो लिने विषय नै होइन के? तिमी किन कुरा बुझ्दिनौ?
कस्तो कुरा बुझ्दिनौ? कुरा बुझ्दिनौ होइन, मैले राम्रोसँग कुरा बुझिसकेँ। तपाईँको नियत राम्रो छैन, त्यो दाइको पनि नियत राम्रो छैन। तपाईँहरू दुईजनामा के कुरा गरेको मलाई प्रष्ट भइसक्यो। मलाई धेरै रिस उठाउने होइन नि फेरि।
त्यो नियतको सियतको कुरा नगर है। यस्तो नियत भनेर त तिमीले जानेको रहेछ त, फेरि किन मसँग बिहा गरेर आयौ?
अब पहिला त तपाईँ त्यस्तो हुनुहुन्न थियो नि त, तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो, राम्रो गरेर खाइरहनु भएको थियो। धेरै भएको छैन कि 2-4 दिन भयो तपाईँ यस्तो हुनु थाल्नु भएको।
अब फेरि अहिले आएर नियतको कुरा गर्यौ। तिमीलाई बरु छोड्छु, यो काम म छोड्न सक्दिनँ।
आमा, मलाई छोड्ने, बरु मलाई छोड्ने, यो काम नछोड्ने। कस्तो काम हो लु भन्नु पर्यो मलाई छिटो, कस्तो काम हो, के काम हो?
हिँड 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 हिँड, हल्ला नगर, मैले भन्दैछु यहाँ सुन्छन्, गाउँलेले सुन्छन्।
मलाई छोड्ने, मलाई सुनुन्, जसैसुकै सुनुन्, सुन्नुपर्ने कुरै हो क्यारे जस्तो लागिसक्यो मलाई। मलाई छोड्ने, त्यो दाइलाई छोड्न सक्ने के हो?
जेसुकै होस् तिमीले बुझिरहने आवश्यकै छैन, मैले भनिरहेको छु त तिमीलाई बारम्बार।
के हो तपाईँको?
किन
कस्तो आवश्यक छैन? आफ्नो लोग्नेको कुरा एउटा सहीले बुझ्न नपाउने यो कस्तो नियम हो? यो
बुझ्ने कुरा बुझ्नु हो, बुझ। तिमीलाई त मैले भनिरहेको छु नि कति कुराहरू त, यो मेरो विषयको कुरा हो, तिमीलाई किन चासो यत्रो?
के कुरा भन्नु भएको छ तपाईँ? यतिखेर आत्तिनु पर्ने, छटपट हुनुपर्ने है, कामिरहनु भएको छ तपाईँ, एकदम डराइरहनु भएको छ।
लु हिँड लु हिँड लु हिँड, मैले भनिसकेँ।
यो राम्रो कुरा होइन है, यो राम्रो नियत होइन तपाईँको।
तिमीले
मलाई ठिक लागिरहेको छैन। हेर्नु बुढो, सही बाटोमा हिँड्नु।
राम्रो राम्रो मैले तिमीलाई राम्रो सम्झाइरहेको छु, एकचोटि सम्झाएँ, दुईचोटि सम्झाएँ, तिनचोटि सम्झाइसकेँ। तिमीले राम्रोसँगले घर व्यवहार सम्हालेर बस्छौ भने ठिक छ, बस। होइन भनेदेखि तिमी यस्तै कुरा गरेर मलाई दुनियाँ भाँती लालचन लगाएर दुनियाँ मलाई जता जान्छौ त पाइलै सुँघेर तिमी हिँड्छौ भने तिमीलाई म आज अहिले आज त के अहिलेको अहिले तिमीलाई म यो घरबाट निकालिदिन्छु कि त तिमीलाई छोडिदिन्छु म। अनि लु हिँड घर सर,
के मलाई निकाल्छौ तिमी? तिमी मलाई निकाल्छौ? त्यो एउटा जाबक मान्छेको लागि मलाई निकाल्ने, जिन्दगी बिताउँछु भनेर श्रीमती निकाल्ने आँट कत्रो तिम्रो, कत्रो हिम्मत।
तिमी जस्तो त मैले दुनियाँ पाउँछु, मेरो खुट्टा भए जुत्ता जति पाउँछु।
पाउँछु के भन्ठानेको?
लु हिँड हिँड, लु सरक्क हिँड घरमा।
लु कसरी निकाल्दो रहेछौ हेर्छु नि म पनि कसरी निकाल्दो रहेछु हेर्छु। मलाई अति गरेछौ क्या तिमीले। घर व्यवहार कहिले हेर्ने छैन, राम्रोसँग लखर लखरी हिँडेको छ।
छोरीले कपट परेर भातै खान्ने, ए हलेदो लगेर अलिकति खुवाऊँ भनेको खोइ माथि माथिको आउँछ, झरै आउन्न। यो खुवाइदिए औषधि हुन्छ कपट परेको भन्थे। यस्तो भात चिएर पो आउने रहेछ त, कुटो ल्याइन।
त्यताबाट रोको आवाज आउँछ महिला, के हो? को हो? को हो? को हो? के भएको यस्तो गाडी खाने गाडी छ? लडेर हो बहिनी? उठाऊ, आऊ उठ त, उठ, कहाँ आयो? अरे शिव, ए चिप्लो, ल बिस्तारै उठ त। हिबा निधारमा के हो सुन्ने त यस्तो? ल उठ उठ उठ, चिप्लो रहेछ, ल उठ त, ल हाँसमार उठ त, मेरो अलि बल गरेर उठ उठ उठ, यस्तो मच्छरको गाडी छ, ल चिप्लो छ है बहिनी, धान्य। ल ल हिँड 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 हिँड, बिस्तारै हिँड त। यस्तो बाटो लडेर यत्रो चोट त लाग्न नपर्ने, के भयो? ल हिँड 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 हिँड, माथि हिँड त। दशा लागेको बेला मजाले भिर पल्टिन्छ भन्छ नि, त्यही त होला नि। टाढा रहेछ फेरि यहाँ। बिस्तारै हिँड त, बर्बाद भयो, हस्पिटल लानु पर्ने हो कि के हो? ल हिँड त हिँड, हस्पिटल लानलाई बोलाउनु पर्ने हो कि के हो? एम्बुलेन्स पनि छैन फेरि, गाउँघरमा एउटा एम्बुलेन्स हुनुपर्ने। ल हिँड त हिँड अलि उता। यहाँ नि यस्तो माडिएछ होइन, के भएको खास? ल बस यता, बस त, बस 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 बस। के भएको यो खास भन त, के भयो? यत्रो यहाँ निधारमा टुटुल्को छ, के भयो? यहाँबाट लडेर यस्तो विधि हुने त होइन, तिमीलाई के भयो? नरौ भन, नरौ भन, के भयो? नरौ, के भयो भन, नरौ के बहिनी भन, के भयो?
मलाई मेरो श्रीमानले कुटेर यहाँ जङ्गलमा लिएर कुटेर
अरे
कहाँ गयो गयो।
औ किन कुटेको त? के गरेको थियौ र तिमीले?
मैले केही नि गरेको छैन,
त्यसै कुट्न पाइन्छ त? अनि कहाँ गयो त? हेर त मछेट लागेर यस्तो मा भ्याए मछेटले तिमीलाई त यहाँ त।
कहिले नुन लागेन भनेर गाली गर्छ।
त्यो भनेको तिमीलाई एकदम त्यसले जिन्दगीबाट निकाल्ने निर्णय गरेको, तिमी जिन्दगीबाट निक्लियो, तर त्यसलाई यसै कहाँ छोड्न हुन्छ र? यस्ता सानातिना झिरा मसिना कुरामा त्यस्तो गर्ने एउटा श्रीमतीको मात्रै कर्तव्य हुन्छ र? दुवैजनाको कर्तव्य हो नि। त्यसलाई त कहाँ बाँकी छोड्नु हुन्छ? त्यसलाई त अब पह म ठिक पार्छु त्यसलाई।
तेरो भात त आफै खा। कत्रो चाहिँ दाल हाल्न ओइराको, सबैभन्दा सस्तो नुन छ भनेर नुन चाहिँ ओइराको होला नि तरकारीमा पनि, त्यत्रो चर्को त आफै खा। यस्तोले पकाएको खाना खानु भन त नि, बरु तिन दिन भोकै बस्छु म त। यसले कत्रो हालेको त पानी, नुन कत्रो हालेको सब्जीमा,
मैले ठिकै त राखेँ हो नि सब्जीमा, मलाई त ठिकै भयो।
केहीमा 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 सोह्रै आनामा केहीमा ढङ्ग छैन। सब्जीमा त्यत्रो नुन हाल्छन्, सबैभन्दा सस्तो त्यही छ भनेर यत्रो ओइराउनु सब्जीमा।
होइन बुवा,
आफै खा, आफै घिच सबै, म खाने मेरो लागि भोलिदेखि भरेदेखि खानै नपकाउनु मेरो लागि। छैन भन्ने कुरो सबै चिज छ,
मैले खाँदा त ठिकै थियो।
मेरो लागि चाहिँ के नुन फेरि ओइरा राखिदिएको तैँले?
होइन होइन, मैले जुन खाएको हजुरलाई पनि त्यही दिएको हो।
तेरो त नि बानी बेहोरा, अलिकति मनमा डर भए पो ध्यान राखेर काम गर्छन्। अन्त सुरुमा मोबाइल हेर्दै हालेको होला नुन जति सबै ओइराएको होला, अनि चर्को हुँदैन त, भुइँसीले गाई गोरुले खाने जस्तो पारा बनाएको छ सब्जीहरू। त आफै घिच, म खान्न तेरो खाना केही पनि।
ए त्यस्तो जब कुरामा नि तिमीलाई यति माथि गर्छ त्यसले?
कहिले सर्टमा माटो लाग्यो भनेर झगडा गर्नुहुन्छ।
अब माटो त लाग्छ त, अब माटो के घर छ तिमीहरूको? माटो लाग्दैन त। अब कहिलेकाहीँ बर्खाको बेला छ, पानी आउँछ, उतिखेरै उठाऊ उतिखेरै सुकाऊ, त्यस्तै त हो नि। कस्तो मान्छे रहेछ बाहिर हेर्दाखेरि हेरी एकदम बुझ्ने जस्तो छ। नरौ बहिनी नरौ, त्यसलाई मैले जानेछु, नरौ, हामी छौँ नि, नरौ।
होइन यसले मेरो लुगाहरू कहिलेको दिनमा टुङ्गामा राखिदिने, यता खोजो पनि छैन उता खोजो छैन। जहिले सम्झाउँछु मेरो लुगाहरू आइरन गरेर टक्क राखिदियो, म कहीँ जाने काम पर्छ भनेर मलाई 10 बजी बोलाएको छ मेन पावर मुवा, 10 बजी आइपुग्नु भनेको छ, लुगा एउटै टुङ्गामा छैन। ऐ रूपा, रूपा, ऐ रूपा, यहाँ बाहिर आऊ। खोइ मेरो त सेतो सर्ट, सेतो सर्ट खोइ मेरो, सेतो सर्ट यति जान्छ टी सर्टमा, सेतो सर्ट बाहिरबाट लाएर जाउँ भनेको खोइ सेतो सर्ट खै हो, तिमीले त वाक्कै लाउँछ।
के भयो? कति कराएको? परेपछि थियो।
यहाँ रहेछ, ए यस्तो दुलातिर सिउरा, फेरि के हो यो?
तिमीले अलिक सफा गरेर धोएर राखिदियो आइरन लगाएर भनेको होइन मैले।
तिम्रो घर सिमेन्टी बालुवा घर भए पो धुलो लाग्दैन त, माटो घर छ अनि धुलो त लागिहाल्छ नि, त्यति साह्रो रिसाउनु पर्छ भने क्या बुढो?
अनि यस्तो यस्तो पारेर राखिदिनु, यस्तो के हो यो? यहाँ त यो
अलिअलि त लागिहाल्छ नि बुढो, कस्तो रिसाएको क्या तपाईँ? म त त्यतिखेर पनि किचकिच गरेर त्यतिखेर धोएरै सुकाएको हो कि मैले बरेसीमा।
अनि कसरी चाहिँ त्यस्तो दुलातिर खाँदेर राखिदिएको त?
अब घरै माटोको छ, माटो नलागेर के लाग्छ त नि अनि?
अनि बक्साहरू छैन, बक्सामा हालेर राखिनु त हुँदैन तिमीले। जहिले तैँले मेरो कपडा चाहिँ टक्कै आइरन लगाएर चाहिँ राखिदियो एक ठाउँमा, कसैका मिक्स नगरिकन भनेर भनौ, जहिले तैँले यस्तो पारेर राखिदिएको छ, अब लाएर जाउँ भनेको त अब
ए टक्राउनु, धोएर मैले बरेसीमा सुकाएको क्या, घामले सुक्छ भनेर। रात दिन पानी आउँछ, सुकोस् बुढोको लुगा भनेर राखिदिएको थिएँ। अब यति माटो लागेछ, यति माटो लागेछ, यति माटोको लागि रिसाउनु कस्तो खाएको तपाईँ बुढो?
बोलेर जित्दै तिमीलाई मुखैमा खाँदिन्छु, तिमीलाई मुखैमा खाँदिन्छु।
बुढो कति के गरेको, कुट्न खोजेको मलाई?
यही बेरिएर अब मर
के गरेको, के गरेको कुट्न खोजेको मसँग?
बेरिएर मर। अलिकति जहिले भनिकन नलाग्ने कस्तो चाहिँ
अब त्यो सुकाएर राखेको हो मैले पनि, अब त्यो माटो लागोस् भनेर राखेको होइन नि त बुढो।
जुन जोगी ल्यायो कानै चिरेको भने जस्तो चाडी त भइसक्यो। अब यसले त घर गरे खाली भनेर झन् उसलाई बिहा गरेर ल्याएको, कस्तो भनिकन नलाग्ने कस्तो थेत्तरी तिमी। यसलाई त म त के गर्नु सम्झेर ल्याएको रिस मात्रै उठ्छ। यहाँ बस, यहाँ बस, यसरी म निमटेर मारिदिन्छु बरु भनेको त लाग्छ नि नभए। आज यही मात्रै हो र, न घरमा टाइममा खाना बनाउनु छ, न घरमा टाइममा खाना दिनु छ, न छोराछोरीलाई केही रेखदेख गर्नु छ, न यो घरको त्यो स्याहार सुसार पोतपात छ। रोएर जित्छु भने कि
रोएर होइन, मैले त्यहीँनिर राखेको थिएँ, सुकाएर राखेको थिएँ, यति जाब माटो लाग्यो भनेर मलाई कुट्नु भएको तपाईँले।
अनि धोएर राखिदिनु भन्दाखेरि यसरी माटो लगाएर राखिदिनु झन् साह्रो, बाहिर लगेर दोलातिर खाँदेर भनिकन नलाग्ने कस्तो चाहिँ। यसलाई त म कसरी चाहिँ निकालौँ त यसलाई? यो घर छोडेर गएदेखि मलाई कति ढुक्क हुन्थ्यो, कति आइडिया लगाइसकेँ, कुटपिट गर्छु, दुनियाँ आरोप लगाउँछु, केही गर्दा निक्लेर हिँड्ने त लिसो भएर टाँसेरै बस्छ त। यसलाई मैले के उपाय लगाउँ अब? कति कुर्ता पनि यसलाई त जिउै अब थोत्रो भइसक्यो, यसको कुर्ता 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 जिउै मरिसक्यो होला र पनि खपेरै बस्छ, निक्लिने त उसको त कुरै गर्दिनँ त। जहिले तैँले कति चाहिँ खप्न सकेको हो। यसलाई त खै म के आइडिया लगाउँ? यसलाई त एउटा आइडिया लगाएर यसलाई म ननिकाली त त्यत्तिकै त मैले छोड्नु हुँदैन, पक्कै यसलाई मैले जानेको छु। ओइ रूपा, ओइ कहाँ छस्? यहाँ आइज, यहाँ आइज, यहाँ आइज। अनि के गरेर चुपचाप लाएर बसेको छ माथि? यहाँ आइज न, यहाँ आइज, तँसँग म एउटा कुरो गर्नु छ, यहाँ आइज, तल झरिहाल, तल झर, चाल छिटो झर, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, आइज न।
बुढो जतिखेर पनि कराउँछ, के गर्न खोजेको के फेरि? के जान्नु के बुढो, कहाँ लान खोज्नु भएको कि मलाई, कहाँ लान खोज्नु भएको जहिले पनि त्यस्तो गर्नुहुन्छ त।
यहाँ सुन, तँलाई सधैँको लागि किन जहिले तैँले मलाई माइत जान्छु माइत जान्छु भन्छ, त आज माइत जान्छ छैन, त माइत जाने होइन, माइत जान तँलाई ठुलो रहर छ नि, तँलाई अहिलेसम्म मैले माइत जान दिएको छुइनँ, लु हिँड, तँलाई माइत जाने भने सधैँको लागि तँलाई म छोडिदिएर आउनेछु, लु आइज आइज।
म तपाईँसँग बस्छु क्या बुढो, कहाँ जानु लाग्यो बुढो, कहाँ
होइन म माइतै हिँड, माइतै तँलाई म छोडिदिएर आउँछु, तेरो माइतीमा म छोडिदिएर आउँछु, लु आइज।
सँगै बस्छु कि कहाँ जानु लाग्यो मलाई, म जान्न बुढो, नै के बुढो, मलाई जान मन छैन कि बुढो, मलाई जबरजस्ती नलगाउनु बुढो, भोलि पर्सि सँगै जाउँला के बुढो।
हिँड न, हिँड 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 न, हिँड हिँड, होइन हिँड, तँ माइत जाने मन छ आजदेखि होइन, लु हिँड।
नाइ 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 के बुढो, नाइ म जान्न कि, म जान्न नाइ, म तिमीलाई छोडेर कहीँ पनि जान्न कि बुढो, नाइ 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 के बुढो, मलाई छोड्नु के,
हो सँगैको सँगै त कुरो होइन, हिँड हिँड हिँड, सँगै तँलाई माइतै जाने मन छ, माइतै जाने रहर रहेछ, लु हिँड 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 भनेपछि हिँड न, मेरो कुरा मान न, हिँड सरक हिँड,
भोलि पर्सि जाउँला के बरु, कहाँ लगेको मलाई यो जङ्गलको बिचमा, म जान्न के, नाइ नाइ के म जान्न, न म जान्न के, म जान्न के बुढो, यो जङ्गलमा कहाँ लगेर हिँडेको के तिमीले, म जान्न के, म जान्न भने त जान्न।
जहाँ लगे पनि हिँड्न त चाहिँ खुइ खुइ हिँड हिँड्न हिँड हिँड हिँड्न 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 पछि हिँड हिँड्न, जाउँ जाउँ। मेरो बाटोमा जिन्दगीमा तँ फर्केर आउनु पर्दैन, मेरो लागि तँ सधैँको लागि गइस्।
ए अझै राम्रो छ, उठ उठ, ए देखिस्, चिनिस्, चिनिस्, चिनिस्। थाहा पाइस् नि, अब आफूमाथि आइलाग्नेलाई यसरी नै जाइलाग्न सिक्नुपर्छ बहिनी, नत्र छोरी मान्छेलाई यो समाजले जिउन दिन्छ? यस्ता पुरुषले जिउन दिन्छन्? यसलाई अझै कानुनी उमा लएर उभ्याउनुपर्छ। फाल्तु ढुङ्गा हिँड अहिले त कानुनी कटघरमा आएनस् भने तेरो अझै के हाल हुन्छ याद गर। हिँड। यसले तिमीलाई जस्तो तरिकाले पीडा दिएको थियो त्यस्तो तरिकाले पीडा यसलाई हामीले दियौँ। अब भनेको यसलाई कानुनी कटघरामा लगेर उभ्याउनुपर्छ, बुझ्यौ नि? हिँड, तिमी कति पनि नडराउ।